आज त मैले जे भन्नु त्यही मान्नुपर्छ कि तिमीले।
हो र?
एकछिन ल, म चुप लाउनु बिर्सेछु क्या।
ल, म त आज एकैचोटि त्यस्तो फोन गर्यो, म बाहिर थिएँ अनि यहाँ आउँदाखेरि त यस्तो गर्छ, म अचम्मै भइरहेको छु आज त।
आज मलाई कस्तो मुड चलाएछ क्या।
ल,
म पहिलोचोटि गर्दैछु नि त तिमीसँग।
पहिलोचोटि नै हो?
लडाइदिन्छु। यस्तो कल आउनु त जवानी।
यस्तो रहेछ।
हाई गाइस, म कुसुम थापा। आज चाहिँ हामी खतरा प्र्याङ्क गर्दैछौँ साथीहरू मिलेर है। आज हामी विनोद भन्ने साथीलाई कल गरेर यहाँ बोलाएर हामी उसको रियाक्सन कस्तो आउँछ त है गाइस। अब चाहिँ म कल गर्छु है विनोदलाई। म तपाईँहरूकै अगाडि कल गर्दैछु है गाइस।
लकडाउनको अवधिभर घरमै बस्नु। कोरोना भाइरस रोगको संक्रमणबाट बचाउँ।
हेलो हेलो
हजुर।
विनोद, कहाँ छौ तिमी?
ए, म बाहिर छु त तलतिर।
मेरो रुममा आउन प्लिज।
किन आउनु र?
आउन प्लिज, आज मलाई कस्तो गाह्रो भएको छ, छिटो आउन ल।
ए ल ल, म आइहालेँ, म बाहिर छु, एकैछिनमा आउँछु है।
ल छिटो आऊ ल प्लिज, मलाई एकदम गाह्रो भइरहेको छ कि।
ल ल ल, हुन्छ।
गाइस हामी फोन गरेर बोलाउँदैछौँ है, आउँदैछ, हेर्दै गर्नु ल तपाईँहरू। आज चाहिँ उसको हामी रियाक्सन हेर्नुवाला छौँ, तर त्योभन्दा पहिला चाहिँ हामी चाहिँ क्यामेरा लुकाउँछौँ है गाइस, हेर्दै गर्नु होला।
अलिक यसलाई अलिक यसो गरेर अनि अब हामी चाहिँ बाहिर जाउँ होइन, बाहिरबाट यो क्यामेरा सेट भइसक्यो। अनि त्यसपछि गएर जुन अघि हामीले सेटिङ गरेको छौँ नि, त्यो अनुसार तिमीले गर है।
अहिले चाहिँ साथीहरू सबैजना बाहिर जानुभएको छ है, म चाहिँ अहिले एक्लै सिङ्गल छु रुममा। उसँग म एउटा खतरा प्र्याङ्क गर्छु, कस्तो गर्छ है त उसले, हेर्दै गर्नु ल गाइस। आयो आयो ल आयो ल गाइस, अब हेर्दै गर्नु ल। ए आयो ल,
ल, के भयो तिमीलाई, किन बोलाएको मलाई आज?
अहिले भनिहाल्छु नि, बस न, आउन पाएको छैन सोध्छौ।
किन, के भयो तिमीलाई, के सन्चो छैन हो?
अहिले भनिहाल्छु नि के भएको भनेर। चिसो तातो के खान्छौ?
खाँदिनँ म, बाहिर थियो भर्खरै खाएर आएको।
खाउ न खाउ,
खाँदिनँ म, आज अगाइरहेको छु धेरै। किन बोलाएको र भन्नु न।
अहिले भनिहाल्छु नि, अहिले त आउन, अहिले त आउन, अहिले भनिहाल्छु नि,
भन न। ल, किन र? नै, किन र भन न, के भएको र खासमा?
अहिले भनिहाल्छु त। तिमीलाई कति हतार भएको
के भएको आज खासमा चाहिँ? ल, तिमी त यस्तो कहिले केही गर्थेन त, एक्कासी आज के भयो र तिमीलाई?
अनि भन्छु नि त, अहिले त आउनु तिमीसँग अहिले भनिहाल्छु नि म।
किन र?
No, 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 no.
ल, म त छक्क परेँ आज, तिमीलाई के भएर त्यस्तो के?
किन छक्क परेको?
अब कहिले यसरी बोलाउँथेन मलाई, किन बोलाएको र?
अनि आज बोलायो नि त, भनिहाल्छु नि त एकछिनपछि।
किन भन न, खासमा के हो कुरा? एकछिनपछि अहिले भन न, मलाई अलिक हतार छ।
किन हतार छ?
मेरो अलिक बाहिर काम पनि छ, त्यही भएर के हो भन न।
आज त तिमीले मैले जे भन्यो त्यही मान्नुपर्छ।
ल, तिमीलाई के भयो र आज?
के भएको भनेर अहिले भन्छु नि त म। आज चाहिँ तिमीले मलाई टाइम दिनुपर्छ ल।
टाइम म फुर्सद छैन, मेरो घरमा काम छ, भन न किन भयो?
नाइ कि आज त मलाई टाइम चाहिन्छ।
नाइ, मेरो काम छ, किन भन न त पहिले।
नाइ के आज मलाई टाइम चाहिन्छ के?
ल, तिमीलाई के भएको, कस्तो आज एक्कासी के भयो र तिमीलाई? म कहिले यस्तो हुन्थेन, के भएको भन त?
के भएको भन्दा अहिले एकछिनपछि भन्छु ल।
हजुर। एकछिन पछि के हो र, अहिले भन्नु मिल्दैन?
अँ मिल्दैन, मिलेन।
मिल्छ होला, भन न।
आज त मैले जे भन्नु त्यही मान्नुपर्छ कि तिमीले।
हो र?
एकछिन ल, म चुप लाउनु बिर्सेछु।
No, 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 no.
विशेष कुरा चाहिँ के हो भन न।
विशेष कुरा एकछिनपछि भन्छु ल।
हजुर। ल, के हो भन न।
आज मलाई तिमी चाहियो कि?
हजुर। ओ, किन?
किन चाहिन्छ केटा र केटी?
ओ, त्यस्तो हो र?
हो नि त।
ल, तिम्रो बोयफ्रेन्डले मार्ला नि फेरि मलाई।
छैन कि आजको लागि तिमी हो नि त मेरो बोयफ्रेन्ड।
हो र? ल, तिमी त के भएको यस्तो, कहिले यस्तो हुँदैन त।
आज भयो नि त,
हो? के भएको भन न।
एकछिनपछि भन्छु नि त ल।
एकछिनपछि अहिले भन नि त।
कस्तो हो क्या तिमी त?
ल म त कस्तो राम्ररी देखिनँ, यस्तै छु नि म त, पहिलेदेखि नै मेरो बानी थाहा होला।
कस्तो केटी मान्छे यस्तो हट हट केटी मान्छे आर्मीमा बसेपछि त हुन्छ नि अन्त।
है मेरो चाहिँ डर लाग्छ मलाई त घर
के को डर लाग्छ तिमीलाई चाहिँ? कस्तो खालको साथी होला, साथीहरूको साथीको मर्म नि बुझ्दैन,
होइन के भएको छ आज?
साथीहरूको साथीको बुझ्दैन नि।
बोक्सी लागेको छ कि क्या हो आमा? म त छक्क परेँ आज त।
तिमीलाई चाहिँ लागौँला नि बोक्सी।
ल हो,
कस्तो खालको साथी रहेछ
अनि के भयो तिमीलाई आयो आज?
हो, कस्तो खालको साथी हो कि तिमी त?
अनि के गर्छ यो मान्छे आज? म त छक्क परेँ। ल
कस्तो खालको साथी होला त, केटी मान्छे पनि बुझ्दैन साथी भएर।
ल बुझ्नु त बुझ्नै झन् म भन्दैछु, मेरो बाहिर छ, मेरो अलरेडी छ क्या, त्यही भएर हो क्या म त।
त्यही भएर मात्रै हो।
त्यस्तो हो नि त। अब लभ भनेको एकजनासँग मात्रै गर्नुपर्छ क्या लाइफमा, धेरैसँग गर्नु नि हुँदैन, त्यस्तो लाग्छ मलाई चाहिँ।
आजभोलिको जमानामा त्यस्तो हुँदैन कान्छा।
No, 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 no.
ए
म झन् तिमीलाई कस्तो माया गर्छु।
होइन हो र त्यस्तै हो। माया त मलाई त तिमीले भन्दा मेरोले पनि गर्छ नि। भोलि
तिम्रोलाई चाहिँ साइड लाउनु यहाँनिर चाहिँ घरिघरि मेरो मेरो भनेर बिचमा ल्याउनुपर्छ।
किन साइड लाग्ने? उसले मलाई पहिलेदेखि माया गर्छ, त्यही भएर हो क्या।
मैले पनि त गर्छु नि तिमीलाई।
माया त अब एक्कासी मलाई यसरी बोलाएको छ तिमीले, कसरी गर्ने? पहिलेदेखि यस्तो कुरो केही हुन्थेन, आज एक्कासी मलाई बोलायो, मै आफू छक्कै परिरहेको छु।
आज मुड आएको छ नि त मलाई,
अचम्म लाग्छ म त, के हुन्छ हुन्छ के भन्छ भन्छ आज।
आज मलाई लास्टै मुड आएको छ क्या।
No, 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 no.
लास्टै मोडाएको हो त। ल भने
कस्तो खालको होला, यति गर्दा पनि कस्तो मन नथुनेको होला,
आज म के भइरहेको छ बाबा, थाहै छैन म तिमीलाई।
कस्तो होला। म केटी मान्छे भएर चाहिँ यस्तो भनिरहेको छु, उसले भन्नुपर्ने कस्तो बुझ्दैन हौ, कस्तो खालको साथी होला।
नबुझ्नु त बुझ्ने हो कि, तर अब यस्तो कहिल्यै हुन्थेन, आज पहिलोचोटि यस्तो गर्छ तिमीले। अनि
जे पनि पहिलोचोटि नै त हो नि,
पहिलोचोटि नै हो।
गर्दै गएपछि दोस्रो तेस्रो हुने त हो नि।
ल
म पहिलोचोटि गर्दैछु नि त तिमीसँग,
पहिलोचोटि नै हो, योभन्दा अगाडि भएको छैन त्यस्तो। अनि राम्रो पो रहेछ त तिम्रो बानी त, यत्रो उमेर भइसक्यो अहिलेसम्म। ल
त्यही भएर आज तिमीसँग चान्स मारेर ट्राई गरौँ भनेको नि हौ।
ल मार्छ मार्छ, मेरो त घरमा मार्छ यस्तो चाल पायो भने।
कसले घरमा नभन्ने नि त हामी, यस्तो गरेर पनि घरमा भन्छ अनि
होइन चाल पायो भने भनेको नि त, भन्नु त भन्दैन नि त।
चाल चाहिँ कसरी पाउँछ नि, भित्ताले त भन्दैन होला।
हो भित्ताको नि कान हुन्छ भने त सुनेको छैन।
अब होस् न त, अब भयो भने भयो त, के भयो त नि।
ल आज छक्क परिरहेको छु।
तिमी चाहिँ किन छक्क पर्ने म देखेर?
छक्क परिहाल्छ नि त, यस्तो अब कहिले नहुने मान्छे अब आज एक्कासी यस्तो भनेछ।
मान्छे अनि उमेर बढ्दै गयो, जवानी चढ्दै गयो, सबै कुरा बैंसले मागेको हो नि त। अलि आउन,
ल के भएको क्या तिमी आज?
अलि आउन त प्लिज।
ल अचम्मै लाग्यो म त। होइन त्यही बस न, म यहाँ बस्छु नि त।
नै के मलाई आज तिमीसँगै टाँसेर यस्तै बस्नु मन छ के।
ल ल ल
कस्तो खालको रहेछ हौ?
कस्तो हुनु त्यस्तै हो क्या। होइन त्यहीँ बस्दा पनि के हुने, म यहाँ बस्छु नि त।
होइन कि अलि आउन प्लिज।
ल आज यो केटीलाई के भएको होला, म त छक्क परेँ। ल
वयस भरेपछि मान्छेलाई के हुन्छ?
हुनु त के हुनु नि, यस्तै हो, बुढेस हुन्छ, भर्खरको हुन्छ, त्यही त हो नि।
मलाई पनि त्यस्तै त्यस्तै गर्नु मन लाग्छ कि आज।
हो र? ल
अलि त आउन,
होइन त्यहीँ बस न, म यहीँ बस्छु नि त।
अलि त आउन।
लु
कस्तो सेक्सी देखेछौ क्या आज त झन्।
ल कस्तो सेक्सी र, म मान्छे सेक्सी छैन त्यस्तो, तिमीले त्यस्तो देखाइ होला, तिमीलाई चाहिएको रहेछ क्या त्यस्तो, अनि त्यही भएर नि।
मेरो लागि छौ नि त। मलाई कस्तो चाहिएको, तिमी जस्तै चाहिएको, अरू जस्तो चाहिएको छैन कि। आउन प्लिज।
हो र? म त अब सिम्पल सादा केटा हो हेर, होइन त्यस्तो छैन, अरू होला तर म त्यस्तो छैन।
हेर्ने नै आजभोलि त्यस्तै त हो नि।
ल हो त्यस्तै। के भन्नु र अब म त है अब यस्तै
कस्तो यस्तै यस्तै भनेको, कस्तो यस्तै यस्तै भने चाहिँ कस्तो?
यस्तै हो। होइन अब कस्तो हुनु यस्तै नि म अब।
यस्तो केही हुँदैन र तिमीले सँगै बस्नुपर्ने त म।
आज मलाई तिमीसँगै बस्नु मन छ।
ल।
आज त तिमीले मैले भनेको जति सबै पुरा गर्नुपर्छ, जे भन्यो त्यही मान्नुपर्छ।
हो त्यस्तो? किन आज त के यो ढाड्ने दिन हो कि क्या हो?
होइन।
त्यस्तो होइन? ए कि मलाई त्यस्तै लाग्छ क्या अनि।
ढाड्ने दिन भएको भए म तिमीलाई बोलाएर यस्तो गर्छु त?
होइन, कहिलेकाहीँ त त्यस्तै नि हुनसक्छ क्या, त्यही भएर।
होइन, आज साँच्चै मोड चलेर बोलाएको क्या तिमीलाई।
हो, मोडै चल्यो। ल, मन लाग्दैन है मलाई त।
कस्तो गर्नु मन लाग्दैन तिमीलाई? कस्तो चाहिँ गर्नु मन लाग्छ लु भन त।
अब के गर्नु, काम गर्नु मन लाग्छ, त्यस्तै गर्नु मन लाग्छ नि मलाई।
मलाई पनि काम गर्नु मन लाग्छ कि तिमीसँग।
यस्तो नि काम हुन्छ त।
कस्तो चाहिँ काम गराएको छु तिमीलाई मैले?
म त गाउँले केटो हेर, घरमा जाने हो, कोदालो खन्ने, भारी बोक्ने खालको मान्छे। अब तिमीले त कस्तो काम लाउनु खोज्छ खोज्छ, म छक्क पर्छु।
हामी पनि खेतबारी खन्ने, बारी जोत्ने, खेत जोत्ने काम गर्छु नि त।
हो र? ल।
तिमीसँग खेतबारी जोत्नु मन लाग्यो क्या।
अनि खेतबारी जोत्नलाई त अहिले यहाँ हलो कुटो केही छैन, कसरी जोत्ने अरे?
हलो कुटो, हलो कुटो छ त।
हजुर। मसँग चाहिँ ल कहाँ के छ कोही, म हलो बोक्ने मान्छे हो र?
अन्त
मसँग त्यस्तो छैन, मैले घरमै राखेको छु, बारीमै छ।
हो र, बारी त मसँग छ कि।
हो? ल, आज तिमीलाई के भएको क्या? म त केही कुरै बुझ्न सकेको छैन नि।
केही नै भएको छैन के? कस्तो कपाल पनि कस्तो राम्रो बनाएछ नि त आज तिमीले।
ल, त्यो मेरो केटीले बनाइदिएको हो कि कपाल, मेरो केटीले बनाइदिएको हो क्या। यस्तो मलाई देख्यो भने मार्छ मलाई त,
हो र, किन मार्ने? कस्तो घरि पनि कस्तो राम्रो लागेको के।
मारिहाल्छ नि। ल, आज तिमी के भएको क्या? म त केही बुझ्दिनँ यार, यस्तो कहिल्यै हुन्थेन त।
अन्त आऊ न,
ल, म त नै मार्छ क्या मेरो केटीले देख्यो भने मारिहाल्छ नि।
अन्त आऊ न। कसले मार्छ? थाहा पाउँदैन नि त। म भन्दिनँ नि त तिम्रो केटीलाई।
ल, के भएको तिमीलाई यस्तो के भएको भन त मलाई।
कस्तो के भएको, अब के भएको भन्ने के तिमीलाई म? तिमी मलाई कस्तो लास्टै मनपर्छ क्या।
ल, म त आज त के हो के हो, म त कुरै बुझ्न सकिनँ।
हो के?
के भएको तिमीलाई एक्कासी?
तिमी मलाई कस्तो लास्टै मनपर्छ के।
हो र? कहिलेदेखि त्यस्तो भएको?
पहिल्यैदेखि।
हो र? अनि पहिले यस्तो कुरा भन्थेन त मलाई, किन र?
आज भन्यो नि त।
म छक्क परिरहेको छु ल।
किन छक्क परेको तिमी चाहिँ?
अब एक्कासी कहिले न यस्तो नभन्ने मान्छेले यस्तो भन्दाखेरि त अनि छक्क पऱ्यो नि त।
पहिला भनौँ कि नभनौँ लागेको थियो कि, अनि आज चाहिँ भन्छु भनेर नि।
हजुर। हो त्यस्तै। ल, म त आज एकैचोटि त्यस्तो फोन गऱ्यो, म बाहिर थिएँ, अनि यहाँ आउँदाखेरि त यस्तो गर्छ, म अचम्मै भइरहेको छु आज त।
आज मलाई कस्तो मुड चलाएछ क्या।
No, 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 no.
मोड हो? के हो नि मोड भनेको चाहिँ?
बुझ न,
म यस्तो कुराहरू बुझ्दैन क्या, त्यही भएर नि।
केटा मान्छेहरू बुझ्दैनौ?
केटा मान्छेले सबै कुरोले बुझ्छ त, अलिकति सानै छु।
हेर्दा त सानो देख्दैन त,
सानै त हो नि।
हेर्दा त सबै थोक परिपक्व देख्छु त।
छैन त्यति साह्रो। यो मान्छे आज के भएको? म छक्क परिरहेको छु।
बुझ न,
म त के बुझ्ने के बुझ्ने, म छक्कै परिरहेको।
तँ कस्तो खालको केटा मान्छे भएर बुझ्दैनौ?
खै अहिलेसम्म बुझेको छैन त, त्यही भएर होला नि।
केटी मान्छे यस्तो टाँसी लाउँदा पनि बुझ्दैन।
ल, आज के भयो भयो, चाल पायो भने मार्छ फेरि हेर।
कसरी चाल पाउँछ? म पनि नभन ल।
हो? हो र? गर्ने चाहिँ के गर्ने त भन नि त।
गर्ने नि, अब यो बेलामा के गर्छन् होला त?
ल बाफ्रे बाफ, यो के भन्छ आज, म छक्का पऱ्यो।
बुझेनौ?
अब बुझ्नु त बुझेको, अब के गर्नु, फेरि मार्छ भरे चाल पायो भने सबैले जस्तो डर लाग्छ मलाई त, त्यो भएर नि।
के को डर हौ?
अनि
वैँसमा नगरेको कहिले गर्नु त हौ?
हुने त हो नि, पैसामै गर्ने हो गर्न त, तर अलिकति कस्तो भने अब हुन्छ नि त, एउटा यस्तो ठाउँमा बोलाएको छ मलाई बाहिरदेखि, अब त्यही भएर म त कस्तो अलिक छुट्टै फिलिङ लाग्यो, त्यो भएर नि।
अनि यहाँ चाहिँ को छ त? तिमी अनि म मात्र त छु नि।
त्यस्तो है। के भन्ने त अब।
कस्तो खालको मान्छे हो कि तिमी त? केटी मान्छेको एउटा फिलिङ्स पनि नबुझ्ने कस्तो खालको मान्छे हो?
ल,
छ्या।
म त छक्का परेँ आज त। ल, के भन्छ त्यो, म त भयो जान्छु अब त।
जाऊ न।
ल,
No, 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 no.
कहिले न मैले यस्तो, म त आउँदैन यस्तो।
बुझ्दैनौ तिमी पनि?
ल, म बुझ्ने भए त म बुझिहाल्थेँ नि।
अब नबुझ्ने परेर त यस्तो दुःख त।
कस्तो खालको मान्छे फिलिङ्स बुझ्दैनौ?
होइन, बुझ्नु त बुझ्ने हो, हेर म भन्दैछु नि मेरो छ अलरेडी, मलाई मार्छ कि यस्तो कुरा चर्चा भने।
आज चाहिँ मलाई
हेर म आइहालेँ, टाइम दिइहालेँ, यति भन्दा के होइन, म त के तिमीलाई इमर्जेन्सी के परेछ होला भनेर आएको त।
नै के मलाई स्पेसल टाइम देऊ न ल।
स्पेसलै हो, यति भयो ल होइन आजदेखि। यो मान्छे ल के भएको क्या आज, म त छक्क परिरहेको छु ल।
आज भने त मलाई मुड चलिरहेछ भनेर।
No, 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 no.
म त के के चल्छ चल्छ। म जान्छु क्या छोरा, मलाई ढिलो भइसक्यो, म कता चाबेल जानुपर्ने छ क्या।
मलाई कुरा मानेर जाऊ न ल।
नै
कस्तो नाइ नै भनेको?
ल आज त यस्तो रहेछ र मलाई चाहिँ एक एक्कासी फोन गरेर यस्तो गर्दो रहेछ है, म त छक्क परेँ ल।
अन्त किन छक्क पर्यौ र?
अब किन रहेछ भनेर म त्यस्तो आएको त, अब यस्तो रहेछ तिम्रो विचार।
किन राम्रो छैन र मेरो विचार?
ठिकै हो यो, ठिक ठिक त, तर अप्ठ्यारो लाग्छ क्या मलाई,
किन अप्ठ्यारो लाग्यो तिमीलाई चाहिँ?
अप्ठ्यारो लागिहाल्छ नि, नगर न क्या यस्तो, मलाई मन पर्दैन क्या यस्तो गरेको नि, त्यो भएर हो क्या।
कस्तो चाहिँ मनपर्छ त तिमीलाई?
कस्तो नि मन पर्दैन मलाई त।
यस्तो मनपर्छ हो?
ल यस्तो त झन् मनै पर्दैन। ल के भएको क्या तिमी त?
कस्तो के भएको भन्छ?
ल
केटी मान्छेको फिलिङ्स बुझ्दैन?
होइन, बुझेको हो नि, नबुझेको होइन। अब यति बुझिहाल्यो, म चाहिँ जाने हेर, मेरो काम छ, म जाने चाबेल जाने काम छ कि मेरो।
कहाँ जानु फेरि?
त्यति आज बिताउने भयो क्या हो मलाई।
अन्त आउनु
ल यस्तो यस्तो भन्दा पनि बरु
बुझ न, यति गरेपछि त
बुझ्यो त, यसो बरु के गर्मी भएर मर्नु लाग्यो म त।
म शीतल बनाइदिन्छु नि त।
होइन, शीतल त यहाँ फ्यान छैन, केही छैन, तिमी के हिटर
यो खोल्यो भने शीतल हुन्छ नि त।
हुँदैन क्या यो, यस्तो गर्दाखेरि हुँदैन क्या,
के चाहिँ खोल्दा हुन्छ त? चाहिँ खोल्नु न, खोल्नु न।
के खोल्दा नि हुँदैन क्या। भयो भयो भयो, मलाई ठिकै छ अहिले, हटिसक्यो क्या, गर्मी भइसक्यो, हटिसक्यो, हटियो।
हट्यो होइन कि म कस्तो
के भएको क्या तिमी त्यहाँ आज त मलाई त यस्तो मन पर्दैन क्या।
तिमीसँग माया गर्नु मन लाग्छ कि।
माया माया त म गर्दिनँ नि,
साथी भएर माया पनि गर्दैनौ?
अनि गर्नु त गर्नुपर्छ, तर कस्तो खालको माया गर्ने हो त यो आज पहिलोचोटि एकैचोटि यस्तो छ। अनि
साथी भएपछि त सबै कुरा सेयर हुनुपर्छ नि,
सेयर त अब भइरहेको छ नि।
अनि त्यही भएर त गरौँ भनेको।
ल म चाहिँ भयो क्या, म जाने है, मलाई टाइम पनि छैन, किनभने मेरो काम पनि छ चाबेलमा।
अझ त मलाई टाइम देऊ न ल।
टाइम दिइहालेँ हेर, यत्रो भइसक्यो आएको, मार्छ नि मलाई फोन गर्ने, अब फोन आउने बेला भइसक्यो मेरो।
ल के अन्त आउनु
आइरहेको छ त भन नि त।
भने त बुझ्दैनौ।
अब लास्टै गाह्रो भयो त मलाई पनि, गाह्रो हुन्छ नि त अब।
किन गाह्रो हुने बेला भएको छैन कि चाहिँ?
बुढो मान्छे भर्खरको बुढो बुढो मान्छेहरू हुँदा अब उनीहरूलाई पनि गरौँ न बुढोहरूलाई, म त भर्खरको अब यस्तो त्यस्तो अलिकति यो लाइनमा म त्यति छुइनँ कि, त्यो भएर होइन कि
होइन, त्यस्तो बुढो मान्छे त काम छैन कि।
हो। अनि बुढो गोरुहरू पनि काम लाग्छ भन्छ नि त, हामी त अब छैन होइन, अब होइन नम्बर वानमै हो, म त जिरोको हो, नम्बर वान त होइन,
तिमी छौ नि त मेरो लागि नम्बर वान। मेरो लागि हेऱ्यो भने त पर्फेक्ट मेरो लागि।
म त पर्फेक्ट त्यस्तो केही पनि छुइनँ हेर। आई ल आज के भएको के, उफ म त लास्टै गर्मी भएपछि थाकिसकेँ म।
म शीतल बनाइदिन्छु के।
होइन शीतल शीतल पर्दैन हेर, म जाने हो हेर, छोडिदेऊ मलाई। म त केही विशेष कामले होला भनेर बोलाएको रहेछ भनेर आएको त, तिम्रो त यस्तो विचार रहेछ, म त गएको। अहिले छोड, म गएको ल ल, म त गएको, भयो भयो, मलाई मार्छ
साथी भएर साथीको फिलिङ्स बुझ्न सक्दैन?
यस्तै हो भने त अहिले मलाई यहाँ केही तलमाथि नै गर्न सक्छ, म त भयो लागेँ ल।
केही नि गर्दैन क्या, केही नि गर्दैन कि, माया मात्र गर्छु ल।
किनभने मेरो अलरेडी छ भनी
साथी भएर एउटा फिलिङ्स बुझ्दैन?
बुझेकै त हो नि, यतिसम्म यति भयो ल होइन हेर म जान्छु ल।
मेरो टाइम पनि छैन क्या।
के
गर्मी भयो मरेँ क्या म।
म शीतल बनाइदिन्छु के, त्यो खोलौँ न,
पर्दैन पर्दैन, कसैले दुःख होइन, यो खोल्नु हुँदैन कि यो।
खोलौँ न, खोलौँ न, खोलौँ,
अह हुँदै हुँदैन, यो हुँदैन हुँदैन,
म खोलिदिउँ
ल पर्दैन क्या, भयो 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 क्या, म जान्छु। ल यो मान्छे के भएको क्या आज? म चाहिँ गएँ ल, होइन होइन गएँ क्या, काम छ क्या मेरो।
न। के
छ्या तिमी त कस्तो रहेछ आजदेखि चाल पाइहाल्यो, भोलिदेखि त आउँदिनँ म त। अब त तिमीले बोलायो भने त कहिले आउँदिनँ म।
अन्त आउन।
ल हेर एकछिन केही होला भनेर आएको मान्छे त यस्तो रहेछ। अब गएको म त, ल छोडिदियो छोडिदियो। अचम्मै छ क्या यो मान्छे त नि, म त के भएको होला क्या, कस्तो खालको हुनु नि, जस्तै खालको
कस्तो खालको होला के, यस्तो हेर न, यस्तो कलकलाउँदो जवानी देखेर कस्तो नबुझेको हो क्या, कस्तो फिलिङ्स नआएको।
के भयो बौलायो के भएको छ यो मान्छे? तेरि म त जान्छु यहाँ बस्दिनँ अब। ल
लडाइदिन्छु म त।
हुँदैन हुँदैन म त जान्छु, हुँदैन भन्दा भन्दा हुँदैन कि यस्तो हुँदैन भन्दैछु त।
जाउँ न।
यस्तो मलाई मन पर्दैन नि। तिमीलाई कस्तो मैले होइन एउटा असल साथी सोधेको थियो, त्यस्तो गर्दो रहेछ तिमी, त्यस्तो मन पर्दैन नि मलाई फेरि।
प्लिज
पर्दैन तिमी यस्तो रहेछ,
No, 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 no.
यस्तो रहेछ है। यस्तो झन् मैले एउटा झन् राम्रो साथी भनेर यसो गरेको, तिमी चाहिँ झन् के के गर्ने, मलाई फसाउनु खोज्यो हो, मलाई सिधा देखेर हेऱ्यो हो। म त्यो खालको केटा होइन क्या, किनभने
तिमीले मलाई थप्पड हान्यौ है।
थप्पड होइन अहिले के के हान्छु म त। मलाई यस्तो मन पर्दैन क्या कहिले पनि। सोध्नु सिधा देखेर फसाउनु खोज्यो होला, त्यस्तो मन पर्दैन। तर यस्तो काम अरूले गर्छ होला, तर मलाई गर्नु सक्दैन क्या त्यस्तो। म गएको अब बस्छ तिमी।
जाऊ जाऊ जाऊ, तिम्रो काम पनि छैन, जाऊ। विनोद ओए आउन यता एकछिन के, एकछिन आउन, एउटा कुरा भन्नु छ के।
म जान्छु के कुरा एउटा
यो चाहिँ प्र्याङ्क थियो के।
अब के हो?
तिमीसँग प्र्याङ्क मात्र गरेको के।
अनि कस्तो लाग्यो विनोद?
ए म त एकचोटि त दिमागै खराब भयो नि त, के भन्छ भन्छ एक्कासी बोलाएर म त आज त बर्बादै हुने भयो जस्तो लाग्यो। यस्तो भयो कि भरे लास्टमा यता क्यामेरा फिट गरिराख्नु भएको छ, मलाई थाहै भएन त्यस्तो गर्छ भनेर चाहिँ। अनि अहिले भर्खर चाहिँ यस्तो हुन्छ अचम्मै लाग्यो नि।
हामी चाहिँ आज सर हामी मिलेर विनोदसँग प्र्याङ्क गरेको थियौँ है। कस्तो लाग्यो त मेरो प्र्याङ्क गाइसहरू? मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला, प्लस सब्सक्राइब पनि गरिदिनु होला। अनि गला पनि दुखिरहेको छ विनोदले कुटेर।
त्यसको लागि सरी भन्न चाहन्छु म, किनभने त्यस्तो मलाई यो प्लान होला भन्ने सोचेको थिएन नि त, किनभने वास्तविक मैले त्यो बुझिनँ। थप्पड हाने तिमीलाई, त्यसको लागि धेरै धेरै म सरी भन्न चाहन्छु।
त गाइसहरूलाई पनि हाई भनिदिउँ होला है।
हेलो दर्शक महानुभावहरू सम्पूर्ण जतिले नै यो च्यानल हेर्नुहुन्छ तपाईँहरूले प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला। मलाई चाहिँ प्र्याङ्क भिडियो भनेर थाहा भएन, जस्ट प्र्याङ्क बनाउनु भएको छ आदरणीय हाम्रा दाई, यता दाई हुनुहुन्छ र एकदमै प्र्याङ्क गर्ने एकदमै नक्कली भनौँ न, एकदमै हाम्रो कुसुमजीले पनि एकदमै अब यो तरिकाले बनाउनु भएको छ। जे होस् यति मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला।
नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई।